नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा एउटा नयाँ पाठ्यक्रम लिएर आएको छौँ, जुन कि प्रदेश लोक सेवा आयोग बागमती प्रदेशद्वारा जारी गरिएको पाठ्यक्रम रहेको छ। र पाठ्यक्रम चाहिँ स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूह सहायक पाँचौं तह हेल्थ असिस्टेन्ट, जसलाई हामी एचए पनि भन्छौँ, त्यसको सिलेबस रहेको छ। र तपाईहरु हेर्दै हुनुहुन्छ Educate the Human Facebook page र युट्युब च्यानल। र पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी लागौँ के के छ त यो पाठ्यक्रमभित्र पढ्नको लागि। यस क्रममा हेर्न सक्छौँ हामी, यो पाठ्यक्रम चाहिँ प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा हुन्छ। प्रथम चरण अन्तर्गत 200 पूर्णाङ्कको इक्जाम हुन्छ भने द्वितीय चरण अन्तर्गत हामीले अन्तर्वार्तामा 30 पूर्णाङ्कको हामीले अन्तर्वार्ता दिनुपर्ने हुन्छ, हैन। त्यसपछि हामी हेर्न सक्छौँ 200 पूर्णाङ्क मध्येको यहाँ हेर्न सक्छौँ प्रथम पाठ अन्तर्गत चाहिँ भाग 1 मा चाहिँ 25 वटा क्वेसन सोध्छ एमसीक्यू, हैन। र जुन कि टोटली के हुन्छ सामान्य ज्ञान, जुन कि हामीले सुब्बा खरिदारतिर पढेको हुन्छ नि, हो त्योसँग सम्बन्धित हुन्छ, यहाँ हेर्न सक्छौँ। र त्यसपछि भाग 2 मा चाहिँ सेवासँग सम्बन्धित, तपाईँले जुन एचए पढिराख्दाखेरि जे पढ्नु भएको छ नि, हो त्यहीसँग सम्बन्धित यो चाहिँ रहेको छ, हैन। अर्थात् यो सेवासँग सम्बन्धित रहेको छ। 50% चाहिँ जीके आइक्यू जीकेहरू पढ्नु पर्यो भने 50% तपाईँको आफ्नै कोर्स पढे हुन्छ। अर्थात् तपाईँले 50% यो, हैन, र 100% दोस्रो पत्र, अर्थात् तपाईँले 1.5, हैन, 200 पूर्णाङ्कमा चाहिँ तपाईँले 150 मार्क चाहिँ तपाईँले आफ्नो कोर्सबाट नै पढ्नुहुन्छ। र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने हामी कसरी पढ्दा तपाईँको नाम निस्किने चान्स हुन्छ बढी, त्यो पनि अन्तिमतिर बताउनेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब चाहिँ लागौँ हामी यो द्वितीय चरण। हामीले हेऱ्यौँ प्रथम पत्रमा चाहिँ हामीले दुईटा इक्जाम दिनुपर्ने हुन्छ, मतलब एउटा इक्जाम दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ मार्किङको यहाँ हामी हेरिसकेका छौँ 25-25 वटा गरेछ भने अब द्वितीय पत्रमा चाहिँ हामीले सेवासँग सम्बन्धित नै यो लिखित इक्जाम हुन्छ। यो त भइहाल्यो एमसीक्यू, यो त एमसीक्यू थियो भने यो द्वितीय पत्र चाहिँ यो लिखित इक्जाम हुन्छ, जसमा तपाईँले हामीले 12 वटा प्रश्न चाहिँ सानो, हैन, 5-5 मार्कको र 4 वटा प्रश्न चाहिँ ठुलो 10-10 मार्कको हामीले दिनुपर्ने हुन्छ, हैन। र यो चाहिँ इक्जामको चाहिँ यहाँ हेर्न सक्छौँ, 2 घन्टा 15 मिनटमा यसको फुल टाइम हुन्छ, हैन। र यो दुईटै पास गर्नुभयो, हैन, यो पनि पास गर्नुभयो, यो पनि पास गर्नुभयो भने अर्थात् फर्स्ट चरणमा तपाईँको नाम निस्काउन सक्नुभयो भने तपाईँले द्वितीय चरणमा प्रवेश गर्नुहुन्छ, जस अन्तर्गत तपाईँले 30 पूर्णाङ्कको अन्तर्वार्ता दिनुपर्ने हुन्छ। ल, अब चाहिँ के के रहेको छ थप जानकारीतर्फ जान्छौँ हामी। यसमा हेर्न सक्छौँ यहाँ प्रथम चरणमा पास हुनुभयो भने मात्रै द्वितीय चरणमा चाहिँ जान सक्नुहुन्छ भनेर दिएको छ। त्यसपछि यो क्वेसनको लिखित परीक्षाको माध्यम चाहिँ तपाईँ नेपालीमा पनि लेख्न सक्नुभयो, अङ्ग्रेजीमा पनि लेख्न सक्नुभयो, दुईटै मिक्स गरेर पनि तपाईँ लेख्न सक्नुहुन्छ भनेर दिएको छ। तर यहाँ के भनेको छ भने यो इक्जामको जुन क्वेसनहरू हुन्छ त्यो नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक मात्र हुनेछ भनेर दिएको छ। अर्थात् तपाईँले क्वेसन चाहिँ नेपाली वा इङ्ग्लिस एउटा मात्रै भाषामा हुन सक्नेछ भनेर पनि दिएको छ। त्यसपछि हेर्न सक्छौँ एमसीक्यू क्वेसन रहेको छ भनेर दिएको छ। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, 20% माइनस नेगेटिभ मार्किङ छ यसमा, हैन। एमसीक्यूमा हामीले जनरली हेर्ने गरेछौँ, त्यस्तै यसमा पनि नेगेटिभ मार्किङको क्वेसन रहेको छ। त्यसैले तपाईँले रङमा लाउनु भयो भने तपाईँको 2 मार्कमा चाहिँ 0.4 मार्क चाहिँ माइनस हुन्छ आएकोबाट, त्यसैले यसमा नेगेटिभ मार्किङ रहेको छ भनेर जानकारी दिएको छ। त्यसपछि यो हामीले गोलो गोलो लाउँछौँ नि, यसरी गोलो गोलो हो ओएमआरसी सिटमा चाहिँ इक्जाम हुन्छ भनेर दिएको छ। त्यसपछि तपाईँले क्यालकुलेटर वा स्मार्ट वाचहरू लिएर जान सक्नुहुन्न भनेर पनि दिएको छ। त्यसपछि अर्को पनि भन्न खोजेको छ भने एउटै 10 मार्क क्वेसन छ भने नि त्यसमा एउटै सिङ्गल क्वेसन नभएर त्यसमा 5-5 मार्क गरेको अथवा एउटा 5 मार्कको दुईवटा अढाई अढाई मार्क गरेर पनि मिक्स गर्दा पनि दिन सक्छ भनेर दिएको छ। त्यसपछि यो पाठ्यक्रम अन्तर्गत जो 3 महिनाको कार्यक्रम हुन्छ नि, हो यहाँ दिएको छ, 3 महिना अगाडि जे चेन्ज भएको हुन्छ त्यसैलाई आधार मानिने छ भनेर पनि दिएको छ। र अरू जानकारी कुरा जान्नु पर्दाखेरि हामी हेर्न सक्छौँ यो लागू मिति चाहिँ 69 साल 9 महिना 10 गते, यो चाहिँ 9 महिना 10 गते 69 सालमा लागू भएको छ। र अहिले जुन भ्याकेन्सी निस्केको छ त्यसको लागि तपाईँले यही चाहिँ पाठ्यक्रम आधारमा भएर तपाईँले पढ्नुपर्ने हुन्छ। र अब चाहिँ हामी लाग्छौँ के के छ त पाठ्यक्रमभित्र। र भिडियोलाई बिस्तारै म अगाडि बढाउँछु, त्यसैले तपाईँले भिडियोलाई पज गरेर सबैलाई पढ्न सक्नुहुन्छ, कति मार्किङ सबै हेर्न सक्नुहुन्छ, किनभने प्रत्येकलाई पढ्न थाल्यो भने भिडियो लामो हुन्छ, त्यसैले तपाईँ पढ्नु होला। अब चाहिँ यो प्रथम पत्रको भाग 1 अन्तर्गत जान्छौँ, जस अन्तर्गत तपाईँले 25 वटा क्वेसन 50 मार्कको दिनुपर्ने हुन्छ। र यहाँ हेर्न सक्छौँ जस अन्तर्गत चाहिँ 8 वटा क्वेसन चाहिँ सामान्य ज्ञानबाट रहेको छ र सामान्य ज्ञान अन्तर्गत चाहिँ यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ, यहाँ हामी हेर्न सक्छौँ। त्यसपछि हामी हेर्न सक्छौँ 2 नम्बरमा सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित, त्यसमा पनि 16 मार्कको रहेको छ र योसँग सम्बन्धित यी तत्त्व पढ्नुपर्ने हुन्छ, जसलाई अफिस म्यानेजमेन्ट दिएको छ। त्यसपछि रेकर्ड म्यानेजमेन्ट, हैन, त्यसैकोसँग सम्बन्धित यी तत्त्वहरू पनि दिएको छ। त्यसपछि तपाईँले 3 नम्बरमा हेर्न सक्नुहुन्छ सामान्य अभिक्षमता परीक्षण भनिन्छ, जसलाई आइक्यू पनि भनिन्छ, हैन, जुन कि शिवा खरिदारको बुकबाट तपाईँले मजाले पढ्न सक्नुहुन्छ। त्योसँग सम्बन्धित यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 5 वटा क्वेसन 10 मार्कको दिन्छ भने न्युमेरिकलसँग सम्बन्धित दिएको छ, यो भर्बलसँग सम्बन्धित थियो भने यो न्युमेरिकल, त्यसपछि न्युमेरिकल र भर्बल दुईटैसँग सम्बन्धित रहेको छ, हैन। त्यसपछि रुजु गर्ने भेरिफिकेसन, हैन, फिलिङ एप्टिट्युड टेस्ट भन्छ। त्यसपछि यो फलो the instruction भनेर दिएको छ, योसँग सम्बन्धित पनि हुन्छ र तपाईँलाई अलिकति गाह्रो गर्न खोजेको छ। यहाँ हेर्न सक्छौँ यो नेपाली र अङ्ग्रेजी भाषाकोसँग सम्बन्धित पनि यहाँ हेर्न सक्छौँ क्वेसनहरू दिएको छ, हैन। अर्थात् तपाईँले नेपाली र अङ्ग्रेजी दुईटैको पनि ग्रामेटिकल अलिअलि पढ्नुपर्ने हुन्छ, जसले हामीले 8-9 मा पढ्दाखेरि पढ्नु भएको थियो नाउन प्रनाउन, त्यस्तै नेपालीमा र अङ्ग्रेजी दुईटैमा यो दिएको छ, हैन, अङ्ग्रेजीमा पनि दिएको छ, नेपालीको पनि दिएको छ।
र दुईटैमा पनि सँग सम्बन्धित नै दिएको छ। त्यसपछि हामी दोस्रो भागमा जान्छौँ, प्रथम पत्रकै दोस्रो भाग, जससँग तपाईँले सेवासँग सम्बन्धित पढ्नुपर्ने हुन्छ र यो चाहिँ हामीले द्वितीय पत्रमा जुन 100 मार्क पढ्छौँ नि त्यसैसँग सम्बन्धित रहेको छ। अब चाहिँ हेर्छौँ हामी यहाँ हेर्न सक्छौँ introduction, Bagmati province policy, national policy, planning strategy and implementation status, public health program in Nepal भनेर दिएको छ। योसँग सम्बन्धित हामीले यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ, यहाँ हेर्न सक्छौँ। त्यसपछि हामी 2 नम्बरमा हेर्न सक्छौँ प्लानिङ एन्ड म्यानेजमेन्ट, यसको सम्बन्धित यी तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि 3 नम्बरतर्फ जान्छौँ हामी, जसमा अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सन भन्छ, यससँग सम्बन्धित यी तत्त्व हामी पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 4 नम्बरतर्फ जान्छौँ, community mobilization and local governance भनेर दिएको छ, त्यससँग सम्बन्धित पढ्नुपर्ने कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 5 नम्बरमा जान्छौँ हामी, एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल भनेर दिएको छ, त्यसको सम्बन्धित हामीले सबै तत्त्वहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि इन्भाइरोमेन्टल सेनिटेसन दिएको छ, त्यसको सम्बन्धित पनि हामीले यी सबै तत्त्वहरू पढ्नुपर्छ। त्यसपछि हामी 7 नम्बरमा जान्छौँ, जसलाई child health problem and intervention भन्छ। त्यसपछि जेनरल मेडिसिन, त्यसपछि first aid and emergency management, योसँग सम्बन्धित हामीले पढ्नुपर्छ, जुन कि सबै एमसिक्यूमा सोध्छ। त्यसपछि हामी 10 नम्बरमा हेर्न सक्छौँ स्किन डिजिज छ, 11 नम्बरमा एलिमेन्ट्री सर्जरी दिएको छ। त्यसपछि हामी 12 नम्बरतर्फ जान्छौँ, eyes, ear, nose and throat disease भनेर सम्बन्धी पनि सबै तत्त्व हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 13 नम्बरतर्फ जान्छौँ, ओरल हेल्थ एन्ड मेन्टल हेल्थसँग सम्बन्धित पनि दिएको छ, यहाँ हेर्न सक्छौँ। त्यसपछि reproductive health problem and intervention पनि दिएको छ, त्योसँग सम्बन्धित पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि 15 नम्बरतर्फ जान्छौँ हामी, एक्ट एन्ड रेगुलेसनसँग सम्बन्धित पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी हेर्न सक्छौँ यहाँ स्पष्ट रूपमा दिएको छ प्रथम पत्र अन्तर्गतका यो क्वेसनहरूको बारेमा दिएको छ। त्यसपछि हामी कुन कुन हामीले हेऱ्यौँ यहाँ 15वटा टपिक रहेको थियो र कुन कुन टपिकबाट चाहिँ कति कतिवटा मार्कको क्वेसन सोध्छ भनेर पनि यहाँ हेर्न सक्छौँ। यो त्यसको आधारमा हामी हेर्न सक्छौँ 1 नम्बर टपिकबाट 5वटा क्वेसन अर्थात् सबभन्दा इम्पोर्टेन्ट भएको टपिक 1 रहेको छ। त्यसपछि हामी हेर्न सक्छौँ 2-2 मार्कको कतिवटा टपिकहरू रहेको छ, यहाँ हेर्न सक्छौँ। यो सबै टपिकहरू बढी इम्पोर्टेन्ट रहेको छ। हुन लोकसेवामा सबै इम्पोर्टेन्ट नै हुन्छ, त्यही पनि अलिकति बढी प्रायोरिटी चाहिँ हामी हेर्न सक्छौँ। 1 नम्बर टपिक जहाँबाट 5वटा अर्थात् 5 इन्टु 2 जहाँ कि 10 मार्कको हामीले इक्जाम सोध्छ, त्यसैले चाहिँ अलिकति बढी फोकस गर्नुपर्छ। त्यसपछि हामी यो सेकेन्ड खण्डतर्फ जान्छौँ अर्थात् दोस्रो पत्र। दोस्रो पत्र चाहिँ यहाँ हेर्न सक्छौँ सेम रहेको छ, जस्तो हामीले प्रथम पत्रको दोस्रो खण्ड पढ्यौँ नि हो त्यस्तै रहेको छ। यसमा पनि एउटा खण्ड ए रहेको छ, यसमा 50 मार्कको अङ्क हुन्छ। त्यससँग सम्बन्धित पनि यहाँ हेर्न सक्छौँ यो इन्ट्रोडक्सन बागमती जुन हामीले फर्स्ट चरणमा पनि एमसीक्यूमा पढेको थियौँ त्यही कुरा रहेको छ, जसमा यो लिखितबाट सोध्छ, यहाँ हामी हेर्न सक्छौँ। त्यसपछि हामी अगाडि जान्छौँ, यसमा पनि प्लानिङ एन्ड म्यानेजमेन्टसँग सम्बन्धित रहेको छ। त्यसपछि तेस्रो नम्बरमा हेर्न सक्छौँ अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सनिङसँग सम्बन्धित पनि यी तत्त्वहरूलाई पढ्नु पर्छ। त्यसपछि कम्युनिटी मोबिलाइजेसन एन्ड लोकल गभर्नेन्ससँग सम्बन्धित पनि यहाँ दिएको छ, त्यो पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि 5मा हेर्न सक्छौँ एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोलसँग सम्बन्धित पनि यहाँ दिएको छ, योसँग सम्बन्धित हामीले पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 6मा जान्छौँ इन्भाइरोमेन्टल सेनिटेसन। त्यसपछि हामी खण्ड बीतर्फ जान्छौँ, जसमा पनि 50 मार्कको रहेको छ, जस अन्तर्गत हामी हेर्न सक्छौँ child public health problem and इन्टरभेन्सनसँग सम्बन्धित दिएको छ। त्यसपछि जेनरल मेडिसिनसँग सम्बन्धित पनि दिएको छ। त्यसपछि हामी 9तर्फ जान्छौँ, फर्स्ट एन्ड इमर्जेन्सी म्यानेजमेन्टसँग सम्बन्धित पनि हामीले यो सबै पढ्नुपर्छ, यो चाहिँ लिखितको लागि रहेको छ। त्यसपछि हामी 10 नम्बर हेर्न सक्छौँ स्किन डिजिज, त्यसपछि इमर्जेन्सी सर्जरी त्योसँग सम्बन्धित पनि दिएको छ। त्यसपछि हामी 12तर्फ जान्छौँ, eyes, ear, nose and throat disease भनेर दिएको छ, त्योसँग सम्बन्धित हामीले पनि पढ्नुपर्ने हुन्छ यो सबै कुरा। त्यसपछि हामी अगाडि जान्छौँ 14 नम्बरतर्फ, जसमा चाहिँ ओरल हेल्थ एन्ड मेन्टल हेल्थसँग सम्बन्धित पनि दिएको छ। त्यसपछि 14मा हेर्न सक्छौँ reproductive health and problem and intervention पनि दिएको छ, त्योसँग सम्बन्धित पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी 15 नम्बरतर्फ जान्छौँ र एक्ट एन्ड रेगुलेसनसँग सम्बन्धित पनि हामीले यी सबै पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी यहाँ हेर्न सक्छौँ द्वितीय चरणमा तपाईँले खण्ड एमा पनि 50 मार्क र खण्ड बीमा पनि 50 मार्क हुन्छ। त्यसपछि हामी यो 6 नम्बर प्रश्नको 6वटा प्रश्न चाहिँ 5-5 अङ्कको हुन्छ भने 6वटा प्रश्न यसमा बीमा पनि 5-5 हुन्छ। यसमा पनि दुईवटा प्रश्न चाहिँ 10 मार्कको र यसमा पनि दुईवटा प्रश्न चाहिँ 10-10 मार्कको हुन्छ, अर्थात् दुइटै 50-50% मार्क दिएको छ। त्यसपछि यो सिलेबस यहीँ खत्तम हुन्छ। अरू तपाईँले कसरी पढ्दाखेरि तपाईँको बढी मार्क आउने चान्स हुन्छ भनेर जानकारी दिन चाहन्छु। र यसरी हेर्न सक्छौँ तपाईँ जहिले पनि यो भ्याकेन्सी निस्कँदा होइन, भ्याकेन्सी निस्कँदा तपाईँले मिनिमम पनि 3 महिना पाउनुहुन्छ होइन, 3 मन्थ पाउनुहुन्छ भ्याकेन्सी निस्केदेखि, बुझ्नुभयो। र तपाईँले चाहिँ भ्याकेन्सी आउने बित्तिकै तपाईँले अप्लाई गर्नुहोस् र यो 6 देखि 8 घन्टासम्म डेली पढ्नुहोस् है, एक दिन होइन कि डेली पढ्नुहोस् होइन। 10 घन्टा 12 घन्टा पढ्नुभन्दा पनि 6 घन्टा रेगुलर रूपमा सधैँ पढ्दै गर्नुहोस् होइन। र यसलाई के गर्नुहोस्, 6 देखि 8 गर्नुभएको छ नि, इक्जाम आउनु 15 दिनसम्म तपाईँले यसलाई बिस्तारै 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 बढाएर तपाईँले यसलाई 14 घन्टासम्म लग्नुहोस् होइन, 14 घन्टासम्म लग्नुहोस्। र यो तपाईँलाई थाहा छ यो एमसिक्यूमा पनि बेस्ट छ र रिटेनमा पनि बेस्ट छ। तपाईँले के गर्नुहोस्, 15 दिनसम्म तपाईँले मजाले पढ्नुहोस्, प्रत्येक दिन चाहिँ एउटा एउटा एमसिक्यू सेट पनि प्र्याक्टिस गर्नुहोस्, एमसिक्यू सेट प्र्याक्टिस गर्नुहोस्। र तपाईँले चाहिँ यो हप्तामा दुईटादेखि 3वटा चाहिँ रिटेनको पनि तपाईँले यो मोडल सेट जानु हुन्छ नि, त्यसको आधारमा तपाईँले क्वेसन पनि तयारी गर्दै जानुहोस् होइन। र 15 दिन बाँकी रहन्छ नि, 15 दिन बाँकी रहन्छ भने नयाँ केही नपढ्नुहोस्, पुरानो पढ्नुलाई पुरानोलाई चाहिँ रिभाइज रिभाइज र रिभाइज गर्नुहोस् होइन। र जति पुरानो क्वेसनहरू हुन्छ, किनभने तपाईँले अन्य अन्य प्रदेशको पनि तपाईँले मोडल सेटहरू पाउनुहुन्छ, त्यहाँबाट पनि तपाईँले बनाउने गर्नुहोस्। किनभने तपाईँलाई थाहा छ कुनै पनि प्रदेशको बनाउनुहुन्छ भने 80% भनेको तपाईँको सेमै हुन्छ होइन, 20% मात्रै प्रदेश वाइज र केन्द्र वाइज अलिकति फरक हुन्छ। त्यसैले तपाईँले पुरानो क्वेसनहरू सबैको बनाउँदै जानुहोस् र राम्ररी पढ्नुहोस्, हैन। र तपाईँको कुनै पनि त्यस्तो प्रब्लम आयो भने हामीलाई हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला, जहाँ कि एउटा टेलिग्राम च्यानल रहेको छ, Telegram channel Educate the Human होला, त्यसमा सम्पर्क गर्नुहोला। त्यसमा हामीले विभिन्न किसिमको जिके नलेजहरू पनि दिइने गरेको हुन्छौँ। र हाम्रो एउटा वेबसाइट पनि रहेको छ र त्यो वेबसाइट पनि एजुकेट the human नै रहेको छ र त्यसको पनि च्यानल लिङ्क चाहिँ दिएको छ हामी यो डिस्क्रिप्सनमा, त्यसमा गएर जानुहोला। त्यसमा पनि विभिन्न जिकेहरू जुन कि हामीले फर्स्ट पेपरमा पढ्नुपर्छ त्यो जिकेहरू पनि त्यहाँ दिएको हुन्छ, त्यसैले त्यसमा पनि गएर भिजिट गर्नुहोला। यति भन्दै तपाईँको कुनै क्वेसन छ भने कमेन्ट गर्नुहोला र आफ्नो साथीसँग पनि यो भिडियोलाई सेयर गरिदिनु होला र भिडियो पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।